गाइज, म हजुरहरूलाई एउटा चिज देखाउन गइरहेको छु। वेट, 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 वेट। यहाँ चाबी खोल्छु, अनि बल्ल देख्न सक्नुहुन्छ हजुरहरूले। गाइज, हेर्नुहोस्। ओ my God. ओ, यहाँ काग उड्यो, काग उड्यो, काग हो कि के हो? कागै हो यार, खतरा देखियो गाइज। गाइज, म हजुरहरूलाई एउटा चिज देखाउन गइरहेको छु। वेट, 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 वेट। यहाँ चाबी खोल्छु, अनि बल्ल देख्न सक्नुहुन्छ हजुरहरूले। हेर्नुहोस्। ओ गाइज, हेर्नुहोस्। ओ my God, आज फेरि पानी पर्ला जस्तो भएछ। यो चाहिँ हाम्रो सुनवल चोकदेखि मैले भिडियो बनाइरहेको छु। यता हेर्नु त, घाम उगाइरह, घाम भइरह, तर बादल माथि माथि। हजुर दाइ, नाइ ग होइन। एकचोटि यता पूर्वदेखि फेरि हावाहुरी चल्न पर्छ कि पानी बल्ल थाहा पाइन्छ। दाइले सोधिराख्नुपर्छ घरभित्र पानी गएको छ कि नै, किनभने एकचोटि लास्टै पानी पानी भएको थियो हाम्रो डान्स क्लासमा। हेर्न सक्नुहुन्छ यो सुनवलको भ्यू गाइज। ओ सुनवल यस्तो छ है, यो सुनवल चाहिँ उत्तर हाइवेदेखि महेन्द्र राजमार्गदेखि उत्तर साइड, हिल पार्क चाहिँ टक्क त्यो डाँडामा पर्छ हाम्रो सुनवलको हिल पार्क। यो चाहिँ हाम्रो सुनवलको भ्यू भयो, पहाडतिरको भ्यू, बाटोतिरको भ्यू कसरी देखाउने। यो चाहिँ हाम्रो महेन्द्र राजमार्ग है, बुटवल जाने बाटो। आज हेर्नु न कस्तो दामी देखिएछ कि, हिजो यस्तो खतरा पानी पर्यो, हावाहुरी पर्यो, पोल सोल कतिको घरको त्यो माथिको पानी ट्याङ्की पनि खस्यो होइन, के फुट्यो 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 टुट्यो, त्यो त कुरै नगरौँ, कति हो कति। यो चाहिँ यहाँदेखि देख्न सक्नुहुन्छ हाम्रो सुनवलको फेसन फ्रेन्जी है। तर मजा आइरहेको छ यस्तो मौसममा बाहिर मजा आइरह। अब भिडियो बनाउनु पाए झन् मजा आउँथ्यो अरे। यस, हेर्नुहोस्, यो हो सुनवल। ओके गाइज, यो चाहिँ भयो हाम्रो सुनवलको उत्तरतिर साइडको भ्यू है। पानी पर्न लागेको बेलामा आज बिहानै बिहानै मौसम यस्तो दामी गरेछ, तर हावाहुरी चल्यो भने त फेरि नराम्रो हुन्छ होइन। कतिजना के के काम गर्नुपर्ने हुन्छ, के के सोचेर उठ्नुभएको होला, आज यो गर्छु त्यो गर्छु, त्यो सब क्यान्सल हुनसक्छ। म चाहिँ हजुरहरूलाई हाइवेको बाटोको भ्यू देखाउन गइरहेको छु गाइज। वेट, यता देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो सुनवल चोक, सुनवलको मेन चोक हो यो। यता फेरि यो बुटवल जाने बाटो। अनि यो बिल्डिङमा चाहिँ हजुरहरूले मनकामना रेस्टुरेन्ट अनि मेरो साथीको राजेन्द्र डिजिटल आर्ट अनि मेरो डान्स एन्ड जुम्बा क्लास माथि बोर्ड देख्न सक्नुहुन्छ। अनि यहाँ फेरि एउटा नवप्रतिभा बचत तथा ऋण सहकारी संस्था थियो, त्यो चाहिँ हिजो हावाहुरीले गर्दा बोर्ड देख्न सक्नुहुन्छ हजुरहरूले। क्या हो गया है, ओ my God. अनि बाटो चाहिँ बनेर यस्तो देखिन्छ हाम्रो सुनवल चोक, हेर्नुहोस्। यो चाहिँ बाटोको दक्षिणतर्फको भ्यू हो गाइज। बादल हेर्नु न, बादल। अहिले यो चाहिँ बाटो खनेछ, यो चाहिँ बाटोको छेउमा जुन खनेछ नि बाटो, यो बाटोमा खनेको छ एनसेलको के लगाइरह, तार के जाति भन्छन् त्यो लगाइरह, त्यसले गर्दा खनिरह। यो खनिसकेपछि फेरि यहाँ हाम्रो नगरपालिकाको कुलो भन्छन् के भन्छन् नालाको नि खनाइ फेरि खन्ने गरे नगरपालिकाले, त्यसपछि नगरपालिकाले खन्ने गरे। यो चाहिँ कति गाह्रो छ हामीलाई गाइज। ओके ओके ओके, पानी पर्न लगाइज, अब त पानी पर्न लगाए जब म चाहिँ लाग्छु। आजको लागि यति नै। सबैजनाको ओके, पानी पर्न लगाए जब म चाहिँ लाग्छु। आजको लागि यो ब्लग यहीँ समाप्त गर्छु। हजुरहरूलाई मेरो ब्लगहरू कस्तो लाग्छ, मन पऱ्यो लाइक कमेन्ट सेयर गरिदिनु होला। साथै मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनु होला। Okay, bye bye.